आज उहाँहरू भिक्टिमाइज भइरहेको छ होला, अरू ठाउँ पनि छ होला जहाँहरू भोलिको दिनमा हुनसक्छ होला यस्तो खाले। र यो सबको लागि के सोच्नु भएको छ अब होइन, अब चाहिँ हामीले सिरियसली बरु हाम्रो स्टुडेन्ट कहाँ कहाँ छ त्यो एउटा डेटाबेस निकालेर उनीहरू सही कलेजमा छ छैन खाले यस्तो खाले पहलहरू गर्नु सोच्नु भएको छ?
यो जुन चाहिँ हाम्रो अहिले स्टुडेन्ट वेलफेयर बोर्ड बनेको छ, यो हाम्रो चेयरम्यान सोनम चोपेल सर, उहाँको नेतृत्वमा यो पहलहरू अब सुरु हुँदैछ। लगायत जतिजना स्टुडेन्ट्सहरू तपाईँको आज यहाँ एडमिसनहरू है, प्यारामेडिक्सहरू बाहिर आएर जो जो पढ्नुहुन्छ, उहाँहरू चाहिँ अब हाम्रो सिक्किमको इन्स्टिट्युटहरूतिर है, त्यो कोटामा नपढेर उहाँहरूले तपाईँको जुन चाहिँ अब यो जुन चाहिँ इन्स्टिट्युटहरू छ, उहाँहरूलाई सजिलो पाराले एडमिसन पाएको खण्डमा उहाँहरू सायद त्यसमा पनि उहाँहरू है मोहित भएर जुन चाहिँ सामाजिक सञ्जालमा विभिन्न एडभर्टिजमेन्टहरू देखेर, अहिले त्यही कुरा बुझ्यो हामीले, स्टुडेन्ट्सहरूले चाहिँ त्यही एडभर्टिजमेन्टहरू देखेर हामीहरू त्यसमा उयो गयौँ है। अनि म चाहिँ भन्न चाहन्छु कि education is a serious subject होइन, भेरी सिरियस सब्जेक्ट।
भेरी सिरियस हो, हजुर।
हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि अब के अरे स्वास्थ्य र शिक्षा क्षेत्रलाई धेरै प्राथमिकतामा राख्नु भएको छ। अनि स्टुडेन्ट्सहरूले जब तपाईँको आफ्टर क्लास 12 चाहिँ यस्तो इन्स्टिट्युटहरू बाहिर तपाईँको उहाँहरूले पढ्नु जाँदाखेरि चाहिँ they will have to check whether that particular institute is affiliated with UGC है, त्यो नर्म्समा पर्छ कि पर्दैन। या फर इक्जाम्पल प्यारामेडिकल जुन चाहिँ तपाईँको इन्स्टिट्युटहरू जुन चाहिँ जहाँ जहाँ पढ्नु जान्छ बाहिर, त्यो इन्स्टिट्युट चाहिँ प्यारामेडिक सोसाइटीमा या त्यो काउन्सिलमा मतलब उनीहरूले मनोनित भएको छ कि छैन, त्यो सबै हेर्नुपर्छ।
तर अब यो नानीहरू यता आउनुभन्दा पहिला अब के लाग्छ कि उनीहरूको चाहिँ होइन, हामीले चाहिँ मोनिटरिङ गर्नुपर्ने हो होइन, कहीँबाट सर्भिलेन्समा राख्नुपर्ने हो नानीहरूलाई जुन प्रकारले चाहिँ, किनकि सिक्किममा त गर्नु सकिन्छ नि त, सिक्किममा त ह्यान्डफुल होइन पपुलेसन छ अगर रेस्ट अफ the स्टेटमा हामी हेऱ्यो भने त। अनि एउटा घरमा कतिवटा नानी छ, नानी 12 पास गरेको, 11 पास गरेको, अब तपाईँहरूकोबाट यो पहलहरू चाल्नु सक्नुहुन्छ होला, चाल्नुहुन्छ होला?
होइन, यो हाम्रो पहिलेदेखि गरिरहेको छ, स्टुडेन्ट गरिरहेको छ।
गरिरहेको छ।
तर यति हो, अब स्टुडेन्ट्सहरू त्यही भनेको नि तपाईँले जस्तै सोसियल मिडियाको थ्रुबाट, उनीहरूको साथीभाइको थ्रुबाट।
सोसियल मिडियाको थ्रु भएर जाँदैछ।
अहिले जतिजना तपाईँले यहाँ 60जना स्टुडेन्ट्सहरू भेट्यो, तपाईँले यहाँ हामीले बुझ्दाखेरि उहाँहरूले कहाँबाट त्यो हेर्दा, कहाँबाट तपाईँले जानुभयो, कहाँबाट यो प्यारामेडिक जानुभयो भन्दाखेरि चाहिँ त्यही साथीभाइको थ्रुबाट, सोसियल मिडियाको थ्रुबाट है। अनि त्यहाँबाट चाहिँ तपाईँको उनीहरूको जुन चाहिँ एल्गोरिदम हुन्छ, जस्तै मैले कुनै एउटा एडभर्टिजमेन्ट हेरेँ, त्यो एडभर्टिजमेन्ट क्लिक गर्ने बित्तिकै एल्गोरिदम यस्तो खालको बनाइन्छ जहाँ चाहिँ त्यो सोसियल मिडियामा त्यो न्युज आएको आएको, अनि फोन कल्सहरू, डेटाहरू पनि जान्छ त्यो। अन्त त्यसरी नै फोन कलहरू आएको छ उहाँलाई है। अनि त्यस्तोबाट चाहिँ हामीले अलिकति बाँच्नुपर्छ। अनि स्टुडेन्ट्सहरूले बुझ्नुपर्ने चाहिँ एजुकेसन डिपार्टमेन्टमा एफिलिएसन मतलब यो एडमिसन्सहरू लिनु अगाडि चाहिँ अब वेलफेयर बोर्ड छ, स्टुडेन्ट वेलफेयर बोर्ड छ, एजुकेसन डिपार्टमेन्टको हायर एजुकेसनहरू छ, त्यहाँनिर एकखेप चाहिँ कन्सल्ट चाहिँ गर्नुपर्छ बिफोर टेकिङ एनी फर्दर स्टडिजहरू। एकखेप चाहिँ कन्सल्ट चाहिँ एजुकेसन डिपार्टमेन्ट, मदर डिपार्टमेन्ट, हाम्रो तपाईँको वेलफेयर डिपार्टमेन्ट जुन चाहिँ स्टुडेन्ट वेलफेयर, त्यहाँ चाहिँ एकखेप कन्सल्ट गरेर फ्युचरमा चाहिँ तपाईँहरूले त्यो एउटा स्टेप चाहिँ पहल चाहिँ सुरु गर्नुपर्छ।